के पुग्ने? धनसरा दमाई, उमेर 60 वर्ष, कमलबजार नगरपालिका ढाकु। कति बजे आएछ बजे तपाईँ?
म छोराले कति बजे आएँ? 4 बजे आएँ।
4 बजे आइगे?
4 बजे नै, 5, 6 बजे आएँ।
6 बजे आए तपाईँ यहाँ लाइन लागे। तपाईँले पहिले पालो पाए कि नै त?
पाइयो, म त अगाडि पाइदिएँ।
तपाईँ अगाडि आइगयो।
लाइन
जसो यसो छ नि बुढापाका मान्छेहरूलाई अलिकति अरू मान्छेले चेपे, त्यसरी अगाडि जान दिएनन् भन्ने खालको गुनासो छ, त्यो तपाईँले केही भयो कि नै?
हजुर। भयो, अगाडि आइदिएँ, चेपे।
चेपेर तपाईँले अगाडि फाल्यो, तपाईँ झन् पालो पाए।
अगाडि आएँ।
तपाईँलाई खास बिरामी के हो तपाईँ?
म बिरामी केही नै।
केही नै?
बिरामी केही नै, आँखा कान फुटेका।
कान नसुन्ने, आँखा देख्दैनन्। अनि उपचार भयो कि नै त?
उपचार यही दिए।
यही हो औषधि?
हजुर।
ए, अनि तपाईँको आँखा अलिकति कमजोर छ, केही छ भनेर भने कि नै?
दुईटै दिए फुट्छ त्यो आँखाको भने दिए।
के तपाईँको आँखा कमजोर छ अनि चस्मा लाउनु पर्ने हो, बाहिर जानुपर्ने हो, केही भनेनन्?
त्यो औषधि दियो त्यति बेला?
यसो दुई मान्छेको।
औषधि लिने ठाउँ तपाईँलाई अप्ठ्यारो भयो कि नै? सजिलो रूपमा औषधि लिन पाउनु भयो कि चेपी चेपी ल्याउनु भयो? चेपी चेपी ल्याउनु भयो? ए, अनि तपाईँले यो औषधि हालेपछि आँखा ठिक हुन्छ भन्यो, चस्मा लाउनुपर्छ भनेन? अनि खुसी छ तपाईँ यो शिविर यहाँ ल्याउँदाखेरि?
हस्, नमस्कार।
तपाईँ खुसी हुनुभयो कि भएन त?
खुसी भयो।
भएन? के दुःख मात्रै पाए?
दुःख मात्रै भयो।
दुःख मात्रै भयो त्यसो भए।
दुःख भयो आँखो।
यहाँलाई स्वागत छ रेडियो कमलबजारमा।
धन्यवाद यहाँलाई।
अनि यो खास यो शिविर राख्नुको उद्देश्य के रहेछ?
खास शिविर राख्नुको उद्देश्य के हो भन्दाखेरि विशेषज्ञ स्वास्थ्य सेवाकोबाट वञ्चित भएका जनसङ्ख्यालाई थोरै भए पनि विशेषज्ञता सेवा प्रवाह गर्नका लागि एक दिने शिविर, स्वास्थ्य शिविरको आयोजना गरिएको हो।
यो विशेषज्ञता जुन यो शिविर भनियो होइन, तर यहाँ सेवा गराइबाट के गुनासो आयो भने त्यो 3-4 दिन हुनुपर्ने शिविर, अब यो कमलबजार नगरपालिका भनेको त एउटा सेन्टरमा पर्ने एउटा नगरपालिका हो होइन, यो 3वटा पालिकाको सेवाग्राही अथवा जनताहरू आउने ठाउँ हो, तर एक दिनले यो भ्याउँछ जस्तो लाग्यो त?
यो एकदमै सेवाग्राहीको जनगुनासो, सेवाग्राहीको गुनासो एकदम स्वागतयोग्य छ, मननयोग्य छ। उहाँले चाहिँ राखेका गुनासोलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँहरूको इच्छा र आकाङ्क्षा अनुसार 3-4 दिन हामीले चाहिँ यो स्थलमा चाहिँ शिविर सञ्चालन गर्न सकेका भए बढीभन्दा बढी जनसङ्ख्यालाई चाहिँ हामीले विशेषज्ञ स्वास्थ्य सेवा चाहिँ प्रवाह गर्न सक्ने सम्भावना बढिरहन्थ्यो। कुरो के हो भन्दाखेरि कमलबजार नगर कार्यपालिकाको कार्यालयको चाहिँ एक दिनको आयोजना र सम्पूर्ण खर्च यो विशेषज्ञहरूलाई तिर्न हामीले पैसा पनि तिरेका छैन, हामीले पैसा तिरेका छैन। हामीले खास आजको यो शिविर स्थलमा चाहिँ लाग्ने खर्चहरू जो बिरामीलाई डाक्टर साहबहरूले चाहिँ सिफारिस गरिएका औषधिहरू जो आवश्यक पर्छन् त्यो औषधिको मात्रै हामीले चाहिँ यहाँ चाहिँ लागत हामीले चाहिँ वहन गरेका छौँ र यो खर्च हामीले बेहोर्ने काम गरेका छौँ। र यो आयोजना Kathmandu medical university, Kathmandu medical कलेजको भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ 4-5 दिनसम्मका लागि विस्तार गर्न नसकिएको हो।
जस्तै अब यहाँ सेवाग्राही धेरै छन् होइन, उहाँहरूको आजै त्यो सम्भव नहोला, अब के गर्ने त? सबैलाई सेवा दिने कि अब बेलुकी 5 बजेसम्म मात्र राख्ने, त्योभन्दा पछि सेवा नपाएकोलाई फिर्ता गरिदिने, के छ?
यो भनेको एक किसिमको चाहिँ यो छनौट गर्ने क्याम्प अथवा छनौट गर्ने बिरामीको खास मुख्य समस्या पत्ता लगाउने शिविर भएको कारणले गर्दाखेरि आज जति पनि यहाँ आएका बिरामीहरू, सेवाग्राहीहरू स्वास्थ्य सेवा लिनुको लागि आएर लाइनमा जो बसिरहेका छन् ती सम्पूर्ण बिरामीहरूको उपचार सम्भव भएसम्मका सम्पूर्ण उपचारहरू हामी यहाँ गर्ने र यहाँ सम्भव नभएका केसहरूलाई चाहिँ डाक्टर साहबहरूले चाहिँ स्क्रिनिङ गरेर चाहिँ लिस्ट बनाएर काठमाडौँ हामी लैजाने पठाउने कार्यक्रममा चाहिँ हामी योजनामा चाहिँ रहेका छौँ र यी सबै बिरामीहरूको चाहिँ आज उपचार गर्ने काम चाहिँ यतै हुन्छ।
रातिसम्म भए पनि सक्नुहुन्छ?
राति पर्दैन, हामी 4 बजीसम्म टिकट काट्छौँ, बाँकी रहेकालाई भोलि बिहान सुरु गर्छौँ।
भोलि पर्सि अब जति लाग्छ सबैलाई, सबै सेवाग्राहीलाई सेवा चाहिँ दिएर नै छोड्ने।
भोलिसम्म हामी सिद्धिन्छ। किन भन्दाखेरि स्क्रिनिङ ठुलो, यो एउटा स्क्रिनिङ गर्ने अथवा रोग पहिले नै पत्ता लगाउने क्याम्प भएको कारणले गर्दाखेरि ठुलो त्यस्ता केसहरू डाक्टर साहबको अगाडि, एक्सपर्टहरूको अगाडि गयो भने चाहिँ डाक्टर साहबहरूले चाहिँ हिस्ट्री टेकिङको आधारमा चाहिँ केही कुराहरू थाहा पाइहाल्नुहुन्छ। उहाँले चाहिँ यहाँ सम्भव नभएका केसहरूलाई चाहिँ तपाईँहरूले चाहिँ काठमाडौँ आउने भन्ने खालको चाहिँ उहाँहरूको पर्चामा लेखेर भोलि हामी एकीकृत गरेर चाहिँ त्यो लिस्टहरू यो टिमले हामीलाई दिन्छ। यो लिस्टलाई चाहिँ एकीकृत गरेर हामीले काठमाडौँ मेडिकल युनिभर्सिटी अथवा मेडिकल कलेजसँग कोअर्डिनेसन गरेर चाहिँ हामी काठमाडौँ पठाउने काम चाहिँ गर्छौँ। यहाँ सम्भव भएका बिरामीहरूलाई यहीँ गर्छौँ र औषधि पाउने कुराहरू यहीँ पनि लिन्छौँ, नपाउने कुराहरू डाक्टर साहबले लेखिदिएर बजारबाट पनि उपलब्ध किनेर खानुपर्ने चाहिँ हुन्छ।
एउटा प्रश्न, यो भिडभाड जुन छ नि सर, धेरै हामी अब यो मध्याह्नको समयमा तपाईँसँग संवाद गर्दै गर्दा बाहिरपट्टि धेरै चाहिँ लाइनमा हुनुहुन्छ अझै पनि, यो व्यवस्थापनको पाटोनिर अलिक चुकिए जस्तो लाग्दैन, किन यस्तो भद्रगोल भयो होला?
यो शिविर भएको कारणले गर्दाखेरि जस्तो सुकै शिविरमा पनि हुने यस्तै हो।
हजुर
यो ठुलो अवसर हो, यो अवसरलाई चाहिँ हामीले चाहिँ उपभोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि यो कुनै एउटा संस्थाभित्र दिएको सर्भिस चाहिँ होइन, रुटिन आउने बिरामी चाहिँ होइन।
हजुर
यो डाक्टर साहबहरू आउनुभएको कारणले गर्दाखेरि आफ्नो स्वास्थ्यको अवस्था के कस्तो छ भनेर जाँच्नका लागि आम मास होइन स्वास्थ्य सेवा लिन को सेवा लिन चाहने इच्छुक नागरिक अरू जनताहरूबाट चाहिँ आम रूपमा आएका छन्।
हजुर
यसमा चाहिँ कसैले नियन्त्रण गर्न चाहिँ सक्दैन। कुरो के हो भन्दाखेरि यो संस्थागत हामीले चाहिँ एउटा रुटिनली हामी दिँदैनौँ, रुटिन नदिने भएको कारणले गर्दाखेरि यसरी लाइनमा बस्नुपर्ने, यो स्थानले गर्दाखेरि पनि यो व्यवस्थापनमा अलि कता कमी कमजोरी भएको हो कि भन्ने खालको चाहिँ हाम्रो पत्रकारज्यूलाई लाग्नु स्वाभाविक हो। हामी त भए पनि हामी यो सबैको शिविर भएको कारणले गर्दाखेरि यस्तो किसिमको यो व्यवस्थापनमा चाहिँ हामी सबैको उत्तिकै भूमिका हुनुपर्छ। यहाँहरूको पनि सहयोगको अपेक्षा गर्दछु।
केही सेवाग्राहीसँग कुराकानी गरेका थियौँ, उहाँहरूले आफ्नो मान्छेहरूलाई भित्र चाँडो लाग्छन्, उपचार हामीलाई ढिलो भयो, धेरै भयो, बिहान 5 बजीदेखि 6 बजीदेखि आएको थियौँ, लाइनमा छौँ, अझै पालो पाएको छैन भन्ने पनि गुनासो गर्नुभयो, त्यस्तो पनि हुन्छ र?
सेवाग्राहीको गुनासोको एकदमै सम्मान गरेँ।
हजुर
उहाँहरूले चाहिँ देखेको कुरा भने होला, अब गलत भनेन होला जस्तो मलाई लाग्दछ।
हजुर
नहुनुपर्ने कुरा भयो यो, किन भन्दाखेरि व्यवस्थापनमा हामी तपाईँ हामी मात्र जिम्मेवार छैन, यो दायित्व र कर्तव्य हुन्छ, सबैको हुन्छ क्या।
हजुर हो
किन मासमा लाइनमा लाग्दाखेरि सेवाग्राहीहरूको पनि यो व्यवस्थापन गर्ने कुराहरूमा उहाँहरूको पनि उत्तिकै हुन्छ।
हजुर हजुर
अब नेतृत्ववर्गले पनि के गर्नुपर्ने कुरा उहाँलाई थाहा छ, थाहा हुँदा हुँदै पनि नगर्नुपर्ने कुराहरू नगर्नुपर्ने हो।
हजुर हजुर
अब नगर्नुपर्ने कुराहरूमा यस्तो किसिमका गुनासाहरू त आउँछन्, गुनासालाई उहाँहरूले चाहिँ अथवा हामीले पनि सहस्त्र रूपमा स्वीकारेर अब कम गुनासो आउने किसिमका चाहिँ क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। कमलबजार नगरपालिकाको आयोजना र काठमाडौँको मेडिकल कलेज जो छ त्यसको चाहिँ नि विभिन्न प्राविधिक सहयोगमा भइराखेको यो शिविरमा अब सबै नागरिकहरूले यहाँ सेवा जति पाउँछन् नि थप यहाँ उपचार सम्भव नभएकालाई काठमाडौँ पनि लगिनेछ भन्ने खालको एउटा अगाडि प्रचार गरिएको छ, त्यो हुन्छ कि या हुँदैन, के छ?
अहिलेसम्म पञ्चदेवल विनायक नगरपालिकामा भएको शिविरबाट झन्डै 150भन्दा बढी बिरामीहरूलाई काठमाडौँ लिएर चाहिँ उपचार गर्ने भन्ने किसिमको आज बिहानको उद्घाटन सत्रमा पनि काठमाडौँ मेडिकल कलेजका हाम्रो सरहरूले चाहिँ यहाँ जानकारी यहाँ सबैलाई सम्प्रेषण गरेकै छ।
हजुर हजुर
यसै गरी कमल यो मगलसेनमा पनि हिजो यही एक दिनको विशेषज्ञ स्वास्थ्य सेवा शिविर सम्पन्न भएको छ। त्यहाँ पनि 65 जना केसहरूलाई चाहिँ काठमाडौँमा चाहिँ तिनीहरूका चाहिँ हेल्थलाई चाहिँ जो समस्या छ त्यहाँ गएर चाहिँ करेक्सन गर्ने भन्ने खालको त्यहाँ पनि भएको छ।
हजुर
त्यसै गरी आज पनि हाम्रो आज दिनभरिको बसाइ र भोलि बाँकी रहेका बिरामीहरूसँग भोलिसम्म जो हाम्रो उपचार गर्ने जो हेर्छौँ हामीले स्वास्थ्य परीक्षण जो गर्छौँ त्यो स्वास्थ्य परीक्षण गर्दाखेरि पत्ता लाग्ने कुराहरू कतिजना पत्ता लाग्छन् भनेको कुराहरू काठमाडौँ मेडिकल कलेजले चाहिँ पुरा गर्छ जस्तो मलाई लाग्छ।
हजुर
किन भन्दाखेरि हाइली इक्विप्ड एकदम इनोभेट एकदमै सोफिस्टिकेटेड हस्पिटल भएको कारणले गर्दाखेरि यी केसहरूलाई 250-300 असमका 250-300 केसहरूलाई अपरेसन नगर्न सक्ने त्यसै चाहिँ छैन, गर्न सक्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। अहिलेसम्मको यहाँको जो सेवाग्राहीहरूको उपस्थित छ नि, तपाईँहरूले अपेक्षा गरे अनुसारै भएको छ कि के कति होला, के अनुमान छ? स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ तपाईँ।
अब यो यसरी हेर्दाखेरि मलाई त 1000देखि 1500सम्म सेवाग्राहीहरूले यो आज एक दिनको स्वास्थ्य शिविरबाट चाहिँ सेवा लिन्छन् जस्तो मैले अनुमान गरिरहेको छु।
हजुर, यो एक दिनको मात्रै हुँदाखेरि केही समस्या होला जस्तो छ, अलि जति पाउनुपर्ने हो त्यति पाउलान् जस्तो छैनन्, के थप्न सकिने सम्भावना छ कि छैन?
हिक्मतजीको प्रश्न एकदमै सम्मानजनक, एकदमै स्वागत, एकदमै मलाई मन पर्यो यो प्रश्न।
हो हजुर
नभए पनि यति हुनु पनि हामी जस्तो पिछडिएको ठाउँ, ब्याकवार्टेड डिस्ट्रिक्ट, ब्याकवार्टेड म्युनिसिपालिटीको लागि यो अवसर ठुलो अवसरको रूपमा चाहिँ हामीले लिन सक्यो भने अझै राम्रो होला।
हजुर हजुर। एकैछिन अगाडि एकजना सेवाग्राही यहाँबाट सेवा लिएर फर्किँदै हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले हामीले केही पनि औषधि पाएन, बाहिर किन्नुपर्ने पनि रहेछ, यहाँ लेखिदिएको छ, एउटा सामान्य औषधि पाइयो भन्नुभयो। उहाँहरूको समस्या त्यस्तै खालको होला कि अथवा उनीहरूको अपेक्षा नै बढी भयो होला कि, यस्तो किन हुन्छ होला शिविरमा?
अब यस्तो उस्तो भन्नुभन्दा पनि यो इच्छा के हो, कुन चाहना बोकेर आएका छन् र जाँदाखेरि त्यो चाहना पुरा भयो कि भएन भन्ने कुराहरू हुन्छ।
हजुर हो
त्यसमा मेल खाएन भने यस्ता किसिमका गुनासो आउँछ।
हजुर हजुर। यहाँ धेरै सेवा दिने भनिएको छ होइन, विशेष त अब यी मुख्य मुख्य जो सेवाहरू लिनका लागि आएका छन् नि जो सेवाग्राहीहरू, उहाँहरूले सहज रूपमा पाउँछन् होला त तपाईँले जो भने अनुसारका?
यो हामीले सहजै तरिकाबाट चाहिँ यो हाम्रो मेडिकल टिमले चाहिँ सहजै तरिकाबाट आफूसँग भएको क्षमतालाई चाहिँ उहाँहरूले चाहिँ प्रदर्शन गरिराख्नु भएको छ।
हजुर, हस्, कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद हिक्मतजी।
हस्, यति बेला हामीले स्वास्थ्य शाखा प्रमुख चक्रबहादुर विष्टसँग पनि कुराकानी गरेका छौँ। यहाँ आम नागरिकको यो माहौल जो छ देखिराख्नु भएको छ, अझै पनि भिडभाड धेरै छ र सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ भनेका थियौँ, आयोजक पक्षसँग पनि कुराकानी गर्ने भनेका थियौँ। यहाँको भिडभाड पनि तपाईँको माझमा हामीले देखाउन गइरहेका छौँ। यो दृश्य देख्न सक्नुहुनेछ। यहाँ अलि उतापट्टि कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्ट पनि त्यहाँ सेवाग्राहीहरूलाई केही सहजीकरणका लागि राख्नु भएको छ। यो दृश्य तपाईँको माझमा हामीले देखायौँ।